नमस्ते एन्ड जय मसीह सबैजनालाई। आज चाहिँ मैले यहाँ बिहानको खाना लिएर आएको छु। खानामा छ यहाँ यो खसीको मासु है, खसीको कर्जी मर्जीहरू सबै हालेर बनाएको यो खसीको मासु। अनि यहाँ छ अचार, अचार छ। अनि साथमा छ यो गुन्द्रुक छ है, गुन्द्रुक छ यहाँनिर चाहिँ। ल हस् त, अब हामी खाना खायौँ ल। अनि यहाँ छ डल्ले खोर्सानी चाहिँ, पोलेको डल्ले खोर्सानी, डल्ले खोर्सानी छ। अचार लगाइदिउँ। कत्रो चम्ची भयो त, कहाँ?
त्यत्रो होइन यहाँ।
हँ?
त्यत्रो होइन। साथमा मात्रै।
कस्तो धेरै अदुवा हाल्नु भएको त हौ। स्मेलको लागि मात्रै हाल्नु पर्थ्यो नि। कस्तो उसै लागिरहेछ बाहिर। अँधेरो न अँधेरो छ। फोन सानो बनाइदिनु पर्दैन, कत्रो बनाइदिएको। यस बेबी, त्यो पिरो। गुन्द्रुक त दामी भएछ, मिठो भएछ। यो चाहिँ नेपालको गुन्द्रुक हो। अनि मैले आफै बनाएको मसौरा चाहिँ आलुको। हिजो पनि खसीकै मासु खाएको, दिनैपिच्छे खान त डर पनि लाग्छ हौ। प्रेसर बढ्छ फेरि। कतिवटा खोर्सानी हाल्नुभयो?
पाँच छवटा। पिरो भएछ।
के?
पिरो भएछ त।
पिरो छ।
खोर्सानी टोकेको चाहिँ। को आएको सानो? हेरे। ए, क्यामेरा हेर न, को आएको छ?
खै, म बेबीलाई कार्टुन लगाइदिन्छु ल फोनमा। एकैछिन हेर्नु, 10 मिनट्स, ओके? ल, जाऊ यहाँ सोफामा सुतेर हेर त, जाऊ। तिमीले चुइगम खाइरहेको हुँदैन। पानी दिनु त। माथि डाइनिङमा चढ्नु हुँदैन है, तल बस। डाइनिङमा चढ्यो भने त नटी गर्ल हो नि फेरि तिमी, गुड गर्ल होइन नि। ब्याड हेबिट हो नि, डाइनिङमा चढ्नु हुँदैन है। गुड, कस्तो ज्ञानी छ हौ मेरो बेबी त।
पानी, पानी अनि पानी।
पानी खाने? त्यो चुइगम के गरेको? चुइगम त्यस्तो नगर त लु। अदुवै मात्रै हाल्नुपर्छ, के खानु है अचार? स्मेलको लागि हाल्छन् अदुवा।
यसरी के
मम्मी।
फुल।
पोलेको खोर्सानीको स्मेलै बेग्लै हुन्छ हौ, टोकेर खानु मिठो। के छ हौ?
लु खाजा।
बेबीले अहिले बुबु खाएको छ, म आफै माम खुवाउँछु ल। बेबीले आफै खाँदैन आज।
हजुर।
खोर्सानीले प्रेसर बढाउँछ हो। हँ?
होला।
तातो तातो गुन्द्रुक।
खानु।
हँ?
किन नखाएको?
खाँदैछु।
सानो।
तल बस, तल तल। बेबी चेयरबाट लड्छ, तिमी बस त। ओर्ला त, लौ यो पनि लिएर जानु। भात ल्याइदिनु। खानुहुन्छ होला हौ।
निकै त्यहाँ भात थोरै थियो। यो थियो त।
खाने भने ल्याइदिन्छु। खानै हाल्यो। ए नानी पनि खान्छ नि त। नानी।
अहिले आउँथ्यो, अहिले आउँछ नि त।
चर्चबाट घर आइज सिधै खुवाउँछु।
बोसो चाहिँ मन पर्दैन।
बोसो? को? आउनुभएको छैन? यो अचार मैले खान सकिनँ।
पिरो।
पिरो भएर होइन, अदुवा भयो धेरै।
सुकमालाई यस्तो मन पर्दो रहेछ अदुवा हालेको।
सुकमान भाइलाई यस्तो मनपर्ने होइन।
कस्तो चाहिँ?
अदुवा भनेको स्मेलको लागि हाल्ने। यहाँ त अचार खोर्सानी र अदुवा मात्रै छ अनि थोरै अचार हालेर को भनेको थिएँ त मैले त प्याज हाल्नु हो नि भनेर।
ए राखानामा खान्छ नि त।
खुट्टा सुट्टा दुखेर काक्रा काक्रेको हुन्छ त।
अदुवाले?
अदुवाले धेर खाँदा त।
त्यही भएर मलाई यहाँ हिजो आमाको खाएर मलाई यस्तोमा करकर कर खान्छ हो।
धेरै अदुवा खानु हुँदैन त।
करकर करकर खाइरहेको छ त्यत्तिकै। आमाहरूको पनि अदुवा हालेर मात्रै पिने गर्छ नि त अचार।
थोरै स्मेलको लागि लसुन टमाटरको अचार बनाउँदा कसरी लसुन एउटा दुईवटा तिनवटा हालिन्छ।
मसिनो पिस छ, मेरो त चोक्टा चोक्टा छ। अनि यस्तो खायो भने त अस्ति थोरै अदुवा हालेर खोर्सानी, नुन अनि प्याज हालेर बनाइदिएको थिएँ भाइलाई।
साह्रो पिरो खान थाल्यो।
खै पानी खोलौँ।
अनि भात खा भन्दा अलिकति मात्रै खायो अरे कि बाबाले भात यहाँ।
कहिले?
यहाँ। राति 3 बजी नै भोक लागेर खेर पकायो आमाले, राति पकाएको खाना सब्जी 3 बजी उठेर। राति नै काठकुट बनाएर 3 बजी उठेर पकाएको अरे, सबैलाई पकाएको, यता यता पकाएको छ भने त्यो कराई पकाएको थियो कराईमा।
गुन्द्रुक चाहिँ अमिलो टक्क परेको छ है, केही हाल्नै पर्दैन अमिलो समिलो। कतिजनाले त बेलचन्नाहरू हालेर पकाउँदो रहेछ नि त, मम्मीहरू त्यसै पकाउनु।
यसमा हल्का खुर्सानी काटेर पिरो बनाउनु हुन्थ्यो नि, साह्रो दामी हुन्छ।
हुन्छ नि त, हिजो खाँदिनँ त्यही भएर नहालेको। मलाई उयो यो पिरो छ जस्तो लागिरहेको थियो नि त मलाई।
छैन पिरो।
पिरो हुन्छ मम्मीले पकाएको।
यतिको पिरो त खान्छ त मम्मीले। कस्तो भुँडी
थोरै खायो भने त झोल पिइहाल्नु न।
सक्दिनँ म झोल पिउन।
त्यसो के राखिरहेको?
गाह्रो पर्छ।
खाइहाल्नु न। दामी भयो, मजा आयो भात खान। हाम्रो चाहिँ खाना खाइसक्यौँ। झोल पनि पिइहाल्नु न।
वाह, मेरो मुनि पुग्यो पुग्यो।
झोल पनि पिइहाल्यौँ। अचार चाहिँ आज रुचेन, अदुवै अदुवा हाल्नु भएछ कि सबै अदुवै अदुवा छ यहीँ। खानु सकिनँ मैले, धेरै अदुवै अदुवा भयो यो। अनि मासु यहाँ अलिकति उब्रेको छ, यति उब्रेको छ। अघायौँ हामी, एकदम मिठो भयो, तातो तातो गुन्द्रुकको झोल, त्यही पनि नेपालको टक्क परेको अमिलो थियो, मिठो भयो। खाना पनि हामीले खाइसक्यौँ। अनि के भन्न चाहन्छु भने अब नेक्स्ट विक चाहिँ न्यु इयर आउँदैछ, हजुरहरूलाई अहिले नै ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अनि साथसाथै हाम्रो भिडियोलाई like, comment, share and subscribe पनि गरिदिनु होला र धेरै माया सपोर्ट गरिदिनु होला। अनि यही भिडियोमा चाहिँ मैले थोरै मेरो हस्बेन्डको अस्ति बर्थडे थियो क्रिसमसको भोलिपल्ट, अनि केक लिन गएको थियौँ हामी चाहिँ। म चाहिँ उहाँ चाहिँ घरमा आइसक्नु भएको थियो चर्चबाट क्रिसमस पछि। हामी चाहिँ चर्चमै बसेको थियौँ। अनि चर्चबाट चाहिँ सिधै स्टोर गएको थियौँ, भरे क्लोज थियो, बन्द भएको कारणले केकहरू ल्याइएन। अनि भोलिपल्ट चाहिँ मेरो काम थियो। अनि हिजो शनिबार चाहिँ बहिनी र भाइले केक ल्याइदिनु भएको रहेछ। अनि हामीले सानो केक काटेर यसो हल्का त्यत्तिकै नानीहरूसँग केक काटेर त्यत्तिकै सेलिब्रेसन गरेको थियौँ यसो रमाइलोको लागि। त्यो पनि म यही भिडियोमा थोरै जोड्नेछु।
हजुरहरूले हेर्नुहोला र माया पनि दिनुहोला भन्दै सबैजनालाई खै बाई गर्नु न त। By, see you soon next भिडियोमा है त।
No touching.
आज चाहिँ
यहाँ।
श्रीमान सरको बर्थडे आज होइन, अस्तिको दिन थियो। केक चाहिँ आज काटेको।
ल।
भाइले केक ल्याइदिएर आउनु भएछ। हेजलको बर्थडे हो आज होइन, कपाल तानो भन्दैछु। भाइले तानेको होइन हौ, लागेको।
एउटा चाहिँ हेर न त।
ओए।
अप्पु।
भाइ जोगाड सुझाउन म राख्नु।
ल दयालु प्रभु, तपाईँलाई धन्यवाद छ, आजको यो सुन्दर दिन हामीलाई दिनुभएको छ। अनि यसरी प्रभु हामीले यो इभिनिङमा भेला भइकन भेनाको बर्थडे को केक प्रभु हामी काट्न गइरहेका छौँ। तपाईँ प्रभुले आफ्नो छोरालाई बाबा एउटा श्रीमान।
होइन, सानो
हेजल, वेट, सबै बाल्नु हुँदैन, वेट।
अस्ति अस्ति डराउँथे फुक्नको लागि, अहिले त।
अहिले भाइले तपाईँलाई
के भन्नु त होइन हौ।
अर्को ढकाल्दैछ।
छोड अरे हौ।
लाग्छ के गरेको?
साइड हट न, मिलेर बस न, सेयर गर।
एकछिन है, यता आउनु न। ल ल बेबी, बस है बाबासँग।
रुन चाहन्छु।
ए, यो समात्नु।
त्यो पनि आएर।
खोइ दिनु हजुर दिनु।
Happy birthday to you. Happy birthday to you. Happy birthday श्रीमानजी। नाम भन्नु कि के भन्नु? To you. के
कहिले गरेको थाहा छैन।
काटेर भेनालाई खुवाइदिनु।
हो, ठुलो बाबाले नफुक्ने अरे हौ तेरो ठुलो बाबाले।
सबै हेजलले फुक्दिছে। ए यो डल्ली।
झन्डै
बेबी, बाबालाई खुवाइदियो, बाबालाई, बाबालाई खुवाइदियो छोरी, बाबालाई खुवाइदियो।
खै यता बाबालाई खुवाइदिउँ म। छोडा त अलिकति।
बाई के बोलेको? के?
त पनि केक खाने?
त्यो क्रिममा खुवाइदिनु।
यसलाई पनि क्रिम।
खुवाइदिनु अरे।
किन यो फेरि छेडिरहेको छ, हरे छेड्छ तल मात्रै दिनु। ए भिडियो बनाएर ह्याप्पी बर्थडे।
मैले कसैको बर्थडेमा केही दिँदिनँ भाइहरूले।
एक्स्ट्रा स्मल लगाइ हेर्नु त, अट्छ कि अट्दैन।
लु भयो भयो, हेजलको काटी काटी भयो। अब हेजलको बर्थडे, अर्को बर्थडे गर्ने हस्। अनि कहाँ हजुर, ल यता छिर्न दिनु न उसलाई, आपत परिसक्यो यहाँ।